नमस्कार, रेडियो कान्तिपुरको कार्यक्रम शब्द श्लाघामा यहाँहरूलाई स्वागत छ। मेरो नाम हो संजोग र यो कार्यक्रमलाई हरेक सोमबार राति 10 बजेदेखि 11 बजेसम्म यहाँहरूले रेडियो कान्तिपुर मार्फत सुन्न सक्नुहुन्छ। कार्यक्रममा मलाई प्रविधिमा साथ दिनुभएको छ लक्ष्मी पोखरेल दाईले। आज पनि विभिन्न वाचनहरू लिएर यहाँहरू समक्ष उपस्थित भएको छु। आजको पहिलो वाचन रहेको छ अनुपम रोशीले लेख्नु भएको एउटा अनुभूति, जसको शीर्षक रहेको छ एक सुपारी किलरको प्रेम। जीवनको सत्य मानिसको कर्ममा हुन्छ या ज्ञानमा? आजकल यही प्रश्नले झस्काउँछ र मध्यरातमा मेरो निद्रा खुल्छ। केही समय भयो यसरी मध्यरातमा निद्रा खुल्न थालेको। आँखा खुलेपछि उठेर एकपटक झ्याल बाहिर हेर्छु। सडक चकमन्न देखिन्छ। बिजुलीको पोलमा बलिरहेको बत्तीले निकै पर परसम्म उज्यालो छरेको छ। भुस्या कुकुर पनि चुपचाप कतै गएर सुते जस्ता छन्। अरू त सबै निद्रामा मस्त थिए। मेरो मनको आधी बेरीसँग अरूलाई के को चासो? एकछिन झ्याल बाहिर हेरेपछि पर्दा लगाउँछु र बत्ती बाल्छु, पानी पिउँछु, त्यसपछि दराजको ऐनामा गएर उभिन्छु। आँखामा आफ्नै अनुहार ठोक्किन्छन्। म भित्रको मान्छे सकुशल त छ? प्रश्न उब्जन्छ। सायद छैन, या फेरि यो ऐना झुट बोलिरहेको छ। किनकि यो समय म एउटा विश्वासै नहुने सम्बन्धको अस्तित्व झेलिरहेकी छु, जुन कहिल्यै कल्पना गरेकी थिइनँ। एक साँझ कुनै कार्यक्रमपछि हामी एउटै गाडीमा फर्किँदै थियौं। अरूको झैं उच्छृङ्खल व्यवहार मैले ऊभित्र कहिल्यै अनुभव गरेकी थिइनँ। ऊ सधैँ सिन्सियर देखिन्थ्यो, गम्भीर भएर बोल्थ्यो। तर त्यस साँझ फर्किँदै गर्दा बाटोमा उसले अचानक मेरो हात समात्यो र सिधै भन्यो, म तपाईँलाई मन पराउँछु, के हामी एकअर्कालाई माया गर्न सक्दैनौ? म झस्किएँ। एकपटक उसको आँखामा हेरेँ। ऊ गम्भीर देखिन्थ्यो। लाग्थ्यो ऊ मलाई साँच्चै प्रेम गर्छ। घरमा श्रीमती भएको मान्छेले यो के भन्नुभएको? मैले आफ्नो हातबाट उसको हात हटाएँ। छ भन्ने कि छैन भन्ने? ऊ गम्भीर सुनियो। भएकोलाई छैन भन्न कसरी सक्नुहुन्छ तपाईँ? ऊ बोलेन, चुपचाप मैतिर हेरिरह्यो। घरकी बुढी छोड्न सक्नुहुन्छ? केही बेरको मौनतापछि सोधेँ। हाम्रो डिभोर्स चलिरहेछ। उसको छोटो जवाफ, चल्नु र हुनुबीच सायद केही समयको दूरी छ। त्यसमाथि 5-7 वटी गर्लफ्रेन्ड छन् भन्नुहुन्छ। के मलाई छैटौं गर्लफ्रेन्डका रूपमा प्राप्त गर्न तपाईँको पुरुष ग्रन्थि आतुर भइरहेको हो? यस्तो पनि मान्छेको अस्तित्व हुन्छ? म आवेशमा आउँछु। दुःखका आफ्नै संसार हुँदा रहेछन्। जिन्दगी जस्तो देखिन्छ त्यस्तो नहुने रहेछ। ऊ भन्छ, जस्तो देखिन्छ त्यस्तो जिन्दगी कसैको पनि हुँदैन। हेर्दा सबैको वाव देखिए पनि भोग्दा फरक भोगाई हुन्छन्। तर कसैको लोग्नेले मन पराउँछु भन्दैमा म उसलाई मन पराउन सक्दिनँ। त्यसो नभन्नुहोस् न, म अब कसैको लोग्ने होइन, स्वतन्त्र भइ नै सके भन्दा हुन्छ। मलाई सुधार्न सक्ने क्षमता मैले तपाईँभित्र मात्रै देखेको छु। तपाईँ इमान्दार, कडा अनुशासित र बौद्धिक हुनुहुन्छ। आजसम्म मैले तपाईँ जतिको महिला भेटेकै थिएन। म तपाईँको शरीरसँग भन्दा पनि तपाईँको व्यवहारसँग प्रभावित भएको हुँ। उसले अनुनय विनय गर्यो, तर म यस्ता अनुनय विनयले प्रभाव परिहाल्ने खालकी थिएन। चुपचाप उसको गाडीबाट झरेँ र घर पुगेँ। लुगा फेरेँ, बत्ती डिभाएँ र बिस्तारामा पल्टिएँ। दिमागमा अनेक तरङ्ग चल्न थाले। हामी दुवैका जीवन बाँच्ने परिवेश फरक छन्। हामी दुवैले गर्ने अनुभूतिको आकाश फरक छ। मेरो आधार क्षेत्रभन्दा बिल्कुल बाहिरको, म हिँडिरहेको बाटोभन्दा बिल्कुलै फरक बाटोमा हिँडिरहेको मानिससँग अप्रत्याशित भेट भएको थियो। उसलाई न लोकप्रियताको चासो थियो, न सम्मान र प्रसिद्धिको भोग। ऊ सबैलाई प्रेम गर्छु भन्थ्यो, सबै मानिस प्रेमका हकदार छन् भन्थ्यो, 5-7 जना गर्लफ्रेन्ड छन् पनि भनिरहन्थ्यो। अति सामान्य व्यक्तित्वको ऊ त्यति प्रभाव पारिहाल्ने खालको पनि थिएन, तर सोझो र इमान्दार देखिने उसको बोलीमा एउटा आकर्षण थियो, जुन सभ्य र मर्यादित थियो। उसले होइन, उसको बोली र व्यवहारले मलाई सामान्य प्रभाव पारिरहेको थियो। एकान्त एक्लास जीवनमा मेरो आफ्नो भन्ने पनि त कोही छैन। कहिलेकाहीँ त मलाई पनि दिल खोलेर हल्ला गर्ने मन हुन्छ। कुनै पुरुषको हात निर्धक्क समातेर आधी रातसम्म काठमाडौँका गल्लीहरू चहार्ने रहर जाग्छ। तर यो एक्लो हृदयले गरेको हल्ला सुन्ने अर्को हृदय मसँग खोइ। कैयौं रहर म भित्र दमित भएर मरिरहेका छन्। के अर्थ छ यो आडम्बरी जीवनको। सुत्नुभयो? मेरो सोचाइ भङ्ग गर्दै मोबाइलमा मेसेज आयो। कसरी सुत्न सक्थेँ? जवाफ लेख्न मन भयो तर लेख्न सकिनँ। मेरो नजिक हुने उसको प्रयास जारी रह्यो। विभिन्न बहानामा फोन मेसेज आइरहन थाले। चाहेर नचाहेर म ऊतिर तानिँदै गएँ। ऊ कोमल थियो, भावुक पनि। उसले मलाई गर्ने मायामा कुनै खोट थिएन र मलाई लाग्थ्यो उसले अरू धेरैलाई गर्ने मायामा पनि यस्तै खोट छैन। हुन सक्छ ऊ एक स्त्री लम्पट पुरुष हो। मेरो मनमा शङ्का पनि थियो, कहीँ कतै केही कमजोरी नभई किन पहिलो सम्बन्ध बिग्रियो? यस्ता शङ्काहरूले मन अल्मलिरह्यो। जीवनको भागदौड, खोक्रो आदर्श, तनाव र कैयौं अप्ठ्याराहरूलाई एकैछिन थाती राखेर अन्तत मेरो हृदयले एक दिन उसलाई ग्रहण गर्ने निर्णय गर्यो र सुरु भयो एउटा नसोचेको यात्रा। जीवनको खुसी के हो? अनुशासनमा रहेर पनि मान्छे रमाउन सक्दो रहेछ। यो म तपाईँबाट सिक्दैछु। खुसी हुन घटिया हुनु जरुरी रहेनछ र म अति घटिया मान्छे हुँ। जीवनको खुसी के हो? अनुशासनमा रहेर पनि मान्छे रमाउन सक्दो रहेछ। यो म तपाईँबाट सिक्दैछु। खुसी हुन घटिया हुनु जरुरी रहेनछ र म अति घटिया मान्छे हुँ। डर लाग्छ कतै मेरो सङ्गतले तपाईँ पनि बिग्रने हो कि? ऊ भनिरहन्थ्यो। मलाई रमाइलो लाग्थ्यो उसका यस्ता कुरा र भन्न मन लाग्थ्यो, घटिया भएर पनि मान्छे यति प्रेमिल हुन्छ भने म त्यो घटिया मान्छे हुन चाहन्छु, बाँच्न चाहन्छु एउटा पूर्ण खुसी। तर केही बोल्न सक्दिनथेँ। म भित्र आडम्बरको रुख जीवितै थियो। हेर सानो, जीवनको कुनै टुङ्गो छैन। जे जति गर्नु छ सबै गरिहाल्नुपर्छ। के थाहा त्यसपछि हामीबीच यो प्रेम, यो समय रहन्छ कि रहँदैन। बेला बेला ऊ भनिरहन्थ्यो। उसको सानो सम्बोधन त्यति बेला निस्किन्थ्यो जति बेला ऊ भावनाले ओतप्रोत भएको हुन्थ्यो, प्रेमले नित्रुक्क भिजेको हुन्थ्यो, जुन मलाई अति प्रिय लाग्थ्यो। ऊ बोल्न थालेपछि म चुपचाप उसको आँखा हेरिरहन्थेँ। कृपया त्यसरी नहेर्नु न, म तपाईँको यस्तो हेराइले छिया छिया हुन्छु। यस्तो लाग्छ म तपाईँको त्यो भावपूर्ण हृदयको लायक मान्छे होइन। तपाईँको आँखाले व्यक्त गर्ने प्रेम बडो डरलाग्दो छ। बोल्दा बोल्दै रोकिएर ऊ आफ्ना हत्केलाले मेरा आँखा छोपिदिन्थ्यो। एवं रीतले हामीहरूको भेट्ने क्रम बढ्दै गयो। हात समातेर कहिले कहाँ कहिले कहाँ बरालिने क्रम थपिँदै गयो। खुला आकाशमा बेग हानिरहेका पंक्षी जसरी हामीले पनि बेग हान्न थाल्यौं। संसार वास्तवमै सुन्दर थियो। त्यो समय साँच्चीकै मिठास थियो। अब म एक्लै थिइनँ, हल्ला गर्न हल्लाकार भेटिएको थियो। तपाईँलाई भेटेपछि म सुध्रिएँ। मैले अरू केटीहरूसँग गफ गर्न पनि छाडिसकेँ। साँच्चै भनौँ, मैले हप्ता उठाउन छोडिसकेँ। मैले मेरो एरिया छोडेँ। तपाईँको मायाले मलाई पुरै सुधार्यो। मैले सबै छोडेँ र तपाईँलाई आत्मसात गरेँ। मैले जीवनमा धेरै त्यस्ता काम गरेको छु जुन गर्न नहुने थिए। साँच्चै भन्छु, मैले कसैको सुपारी लिन छाडेँ। होटल होटलमा छापा मार्न पनि छोडेँ। अब मसँग मेरो ग्याङ छैन, मात्रै तपाईँ हुनुहुन्छ। कृपया मलाई नछोड्नुहोला। म तपाईँलाई गुमाउन चाहन्न, तपाईँ बिना जिउन पनि चाहन्न। एक दिन उसले मेरा पाउ समात्यो, चुम्बन गर्यो र आफ्नो छातीमा लगेर टाँसिरह्यो। म छाँगाबाट खसे जस्ती भएँ। हजारौं भोल्टको करेन्ट एकैपल्ट लागे झैँ। मैले यति गम्भीर र सामान्य देखेको मान्छेको रूप यति डरलाग्दो कसरी पत्याउनै सकिनँ। ऊ कहिलेकाहीँ फोनमा फरक भाषा बोल्थ्यो र भन्थ्यो, यो पाकेटमारको भाषा हो। कहिलेकाहीँ फेरि अर्को कोड भाषा प्रयोग गर्थ्यो र भन्थ्यो, यो सुपारी किलरको भाषा हो। के साधु र चोरबीच प्रेमको कल्पना गर्न सकिन्छ? देवता र दैत्यबीच आफ्नोपन पनि हुन सक्छ कि सक्दैन? र एउटा भावुक लेखकको खुङ्खार डनसँग प्रेम कसरी हुन सक्छ? म झन् झन् अन्यलमा फस्दै गएँ। अकस्मात यी विपरीत ध्रुवबीच कसरी एकता हुन गयो? सोच्दै नसोचेको सम्बन्धको आकार तयार भएपछि त्यही आकारमा पर परसम्म फैलिएर उसँग बाँच्न चाहेको आफ्नोपन बढ्दै गरेका बेला उसले आफूलाई कसरी एक अपराधी घोषित गर्न सक्छ? मलाई विश्वास हुन सकेन। के साँच्चीकै ऊ एक मान्छे मार्ने मान्छे हो? हप्ता असुली गर्दै हिँड्ने डन हो? हेर्दा सामान्य देखिने, मर्यादित भाषा बोल्ने र मलाई पागल प्रेमीले झैँ प्रेम गर्ने मानिस कसरी डन हुन सक्छ? उसको आँखामा गहिरिएर मैले आफैलाई प्रश्न गरेँ। उत्तर आएन। मेरा रौँ रौँमा काँडा उम्रिए। कसरी यस्तो मान्छेलाई प्रेम गर्न पुगेँ म? आफ्नै चेतनाप्रति अविश्वास हुन थाल्यो। त्योभन्दा बढी अविश्वास मलाई उसैले बोलेको कुरामा भइरह्यो। म रन्थनिएँ, यो के आइलाग्यो? एउटै शरीरभित्र कसरी यस्तो दुईवटा रूपमा बाँच्न सक्छ मान्छे? होइन, सायद यसले मलाई तर्साउन यस्तो भनिरहेको पो हो कि? तर होइन, ऊ सिरियस थियो र मनबाटै भनिरहेको थियो। म हप्ता असुली गर्थेँ, मान्छे मार्ने सुपारी लिन्थेँ। उसको भनाइलाई विश्वास गर्ने कि नगर्ने, या मैले अनुभव गरेको उसको प्रेमलाई विश्वास गर्ने? ठूलो धर्म सङ्कटमा फसेँ। मलाई राम्ररी निद्रा लाग्न छोड्यो। सपनामा पनि तर्सिएर मुटु ढुक ढुक भइरह्यो। एउटा गुण्डाले पनि प्रेम गर्न सक्छ? मनमा शङ्का, उपशङ्का र त्रासले डेरा जमायो। अब मैले उसलाई बिर्सनुपर्छ। एउटा नमिठो घटना सम्झेर उसँग बाँचेको अनुभूतिलाई हृदयको गहिराईमा कतै दफन गरिदिनुपर्छ। मनले पटक पटक सोचिरह्यो, तर भावनाको तार त्यति कमजोर किन हुन्थ्यो र? जोडिसकेपछि अपराधी नै हो भन्ने थाहा पाएर पनि मनले चटक्कै माया मार्न सकेन। उसले आफूलाई अपराधी हुँ भनिरहँदा पनि मेरो ऊप्रतिको भावनामा कुनै बदलाव आउन सकेन। एक मनले उसलाई चटक्कै छोडेर हिँड भन्थ्यो, अर्को मन फेरि उसैलाई नै खोजिरहन्थ्यो। सायद प्रेमको शक्ति नै यही हो, मानिसलाई सत्यको बाटोमा ल्याएर छोडिदिनु। र त उसले आफूलाई अपराधी स्वीकार गर्यो। तपाईँसँग प्रेमले केही पल बाँच्न सकियो, अब जीवन सकिए पनि कुनै गुनासो छैन। म खुसी खुसी मर्नेछु। उसले यसो भनिरहँदा हामी पञ्चदेवल मन्दिरको प्राङ्गणमा थियौँ। एकाएक त्यहाँ दुई तीनवटा प्रहरी भ्यान हुर्किँदै आइपुगे। Hands up! उतिर प्रहरीको राइफल तेर्सियो। यो देखेर म लगलग काप्न थालेँ। ऊ भाव शून्य भयो। उसको ओठमा एउटा फरक प्रकृतिको मुस्कान आएर फर्कियो। अब तिम्रो समय सकियो भाइ, एउटा प्रहरीले उसको हातमा हतकडी लगाउँदै भन्यो। उसले मेरो आँखामा गहिरिएर हेऱ्यो। मैले उसको हेराइमा प्रेम र शङ्का दुवै मिसिएको अनुभूति गरेँ। मसँग वियोगिनुको पीडा हो या मैले नै उसलाई पुलिसकोमा जिम्मा लगाएको शङ्का। उसको हेराइमा छचल्किएको थियो, तर मैले उसलाई पुलिसकोमा जिम्मा लगाएकी थिइनँ। उसकै ग्याङका साथीले उसलाई गिरफ्तार गराएको ऊ आफैले पछि मलाई सुनाएको थियो। यसरी मेरै आँखा अगाडि ऊ गिरफ्तार भयो। प्रहरीले उसलाई घिच्याउँदै भ्यानमा हालेको दृश्य अहिले पनि झलझली मेरो आँखामा आइरहन्छन् र म मर्माहत हुन्छु। डन भए पनि, हत्यारा भए पनि उसले मलाई मैले यो जुनीमा तिर्न नसक्ने माया गरेको थियो। यो छोटो समयमा उसले मलाई संसारकै सुन्दर खुसी दिएको थियो। त्यही खुसीमा ऊ सुध्रिएको थियो। यसअघि उसले कति गल्ती गर्यो, ऊ कहिल्यै प्रहरीको फन्दामा परेन, कहिल्यै समातिएन। तर जब ऊ सही बाटोमा हिँड्न थाल्यो, ऊ समातियो। सायद यही कर्मको फल हो या दुष्कर्मको सजाय। मेरो हल्लाकार बन्दी भयो र म शून्य भएँ। अहिले आधा प्रेमको घाउ बोकेर ऊ जेलमा बाँचिरहेको छ, आधा प्रेमको घाउ बोकेर म हिँडिरहेकी छु।